सम्पदा विशेष। दर्शकवृन्द नमस्कार। नेपालको पहिलो धर्म संस्कृति र संस्कारको टेलिभिजन भक्ति दर्शन टेलिभिजन एचडीमा यहाँलाई स्वागत तथा नमस्कार। यस टेलिभिजनको यस पाक्षिक कार्यक्रम सम्पदा विशेषमा यहाँहरूलाई विभिन्न मूर्त अमूर्त सम्पदाहरू देखाउँदै आइरहेका छौँ भने यसपालि अहिलेको प्रस्तुतिमा रहेको छ भने हिरण्यवर्ण महाविहार, जसलाई चाहिँ हामी गोल्डन टेम्पल भनेर पनि चिन्दछौँ, जुन चाहिँ 12औं शताब्दीमा राजा भास्कर देव वर्माले निर्माण गर्नुभएको भन्ने र भनिन्छ। यस हिरण्यवर्ण महाविहारको बारेमा हामीले यहाँलाई थुप्रै नै जानकारी दिनेछौँ। हामीसँग टेलिभिजन हेर्दै रहनुहोला। यो महाविहार बौद्ध धर्मावलम्बीहरूको अत्यन्त प्रसिद्ध मध्येको एउटा महाविहार हो। तीनतले हिरण्यवर्ण महाविहार नेपालको ललितपुर जिल्लाको क्वाबहालमा अवस्थित लोकेश्वर गौतम बुद्धको स्वर्ण जडित प्यागोडा शैलीयुक्त विहार हो। यस महाविहार नेपालका राजा भास्कर देव वर्माले अन्दाजी विक्रम सम्वत 12 शताब्दीको सुरुतिर स्थापित गरेको मानिन्छ। राजा भास्कर देव नुवाकोटे ठकुरी हुन् र नेपालको इतिहासमा पहिलो ठकुरी राजाको रूपमा उहाँलाई लिइन्छ। यस महाविहारलाई स्वर्ण जडित भएकाले अङ्ग्रेजीमा गोल्डन टेम्पल र नेपाल भाषामा यसलाई क्वाबहाल भनिन्छ। नेपालका बौद्ध विहार मध्ये सुन्दर मानिने हिरण्यवर्ण महाविहार विदेशी आगन्तुकहरू बीच स्वर्ण मन्दिरको नामबाट लोकप्रिय छ। यस महाविहारको अध्यक्ष विकास सिंह ढ्वाखा महाविहार काठमाडौं उपत्यकाको तेस्रो पुरानो हेरिटेज रहेको र स्वयम्भू पछि साखुको गुविहार, त्यसपछि यो महाविहार रहेको बताउनुहुन्छ।
म विकास ढाकुवा, हिरण्यवर्ण महाविहारको म अध्यक्ष। यो हिरण्यवर्ण महाविहार भनेको हाम्रो यो काठमाडौँ उपत्यकामा one of the third ओल्डेस्टै भन्नु पर्यो यो, किनभने स्वयम्भू पछि हाम्रो यो साँखुको गुविहार, त्यसपछि यो थर्ड ओल्डेस्टै हो। यो इतिहासमा हामीलाई वंशावलीमा अब अभिलेखमा उल्लेख भए अनुसार चाहिँ यो थर्ड ओल्डेस्ट, त्यो हिसाबले चाहिँ यो वान अफ the oldest चाहिँ नि महाविहारको रूपमा लिन सकिन्छ। यो हिरण्यवर्ण महाविहार भनेको एउटा कस्तो भन्दाखेरि यहाँ चाहिँ नि 12औं शताब्दीमा भास्कर देव वर्माले यसलाई जीर्णोद्धार गरिसकेपछि यसलाई भास्कर देव वर्मा संस्कारित हिरण्यवर्ण महाविहार भन्ने प्रचलन छ। तर यो हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि यो हिरण्यवर्ण महाविहार साँच्चै भन्ने हो भने यो चाहिँ नि भारतवर्षको यो पिङ्गला महारानी जुन चाहिँ नि उहाँ चाहिँ नि काठमाडौँ आएर चाहिँ नि पिङ्गला स्थानमा उहाँले बसोबास गर्नु भइसकेपछि उहाँले चाहिँ नि बुद्ध निर्माण गर्नुभयो र त्यसपछि चाहिँ नि विभिन्न कालखण्डपछि चाहिँ नि उहाँ चाहिँ नि फर्केर जानु भएपछि त्यो जुन चाहिँ नि बुद्ध छ, यो नेचुरल क्यालामिटिजले त्यो चाहिँ नि भित्र चाहिँ नि त्यो जमिनभित्र गयो र पछि चाहिँ नि यहाँको हाम्रो चाहिँ नि जुन चाहिँ नि कुलपाट भन्ने हाम्रो चाहिँ नि चक्रेश्वर आज जुन चाहिँ नि गुहेश्वरीको भक्त थियो, उहाँ चाहिँ नि गुहेश्वरीमा जाँदाखेरि जहिले पनि एउटा हिम एउटा रिलिजियस हिम चाहिँ नि उहाँले सुन्ने गर्यो, यो कहाँबाट आएको भनेर गर्दाखेरि पिङ्गला स्थानभित्र उहाँले उत्खनन गरेर हेर्दाखेरि चाहिँ नि यो बुद्ध भेटेपछि बुद्धलाई चाहिँ नि पाटनमा ल्यायो र जब पाटनमा ल्याइसकेपछि चाहिँ नि यहाँको राजाले यो बुद्ध चाहिँ ल्याएको हुनाले यसलाई चाहिँ नि उचित ठाउँमा प्रतिस्थापन गर्नुपर्छ भन्ने सोच राखेर यो अहिले चाहिँ गोल्डन टेम्पलमा स्थापना गरेको। यो मैले संक्षिप्तमा मात्र यहाँ भन्न कोसिस गरेको, किनभने यसको इतिहास धेरै लामो छ।
नेपालको धेरै लोकप्रिय र प्रसिद्ध बौद्ध मठ मन्दिर ललितपुर जिल्लामा अवस्थित रहेको छ र ललितपुर वास्तवमा नै कलाले सम्पन्न रहेको, विभिन्न कला र संस्कृतिले भरिपूर्ण रहेको ललितपुर महानगरपालिकाको उपमेयर गीता सत्याल भन्नुहुन्छ।
शाक्यमुनि गौतम बुद्धको प्रतिमा चाहिँ त्यहाँ अवस्थित छ। त्यहाँ चाहिँ 33 कोटी देवताहरूको पूजा गरिन्छ भने त्यो चाहिँ भास्कर देव प्रथमले चाहिँ पुनर्निर्माण कार्य सुरु गरेको भन्ने किंवदन्ती छ। यो हिरण्यवर्ण के गोल्डन टेम्पल हिरण्यवर्ण महाविहारको चाहिँ।
यो मन्दिरमा महायान र वज्रयान बौद्ध पन्थियनहरूको विभिन्न देवी देवताहरू रहेका छन् भने केही देवताहरू हिन्दू पन्थियनको रूपमा पनि रहेका छन्। तर यहाँ मुख्य देवता एक चैत्य या स्तूपा स्वयम्भू स्तूपको एक प्रतिकृति रहेको छ। यहाँ रहेको मूर्ति सबैभन्दा पुरानो र सबैभन्दा पहिला स्थापित मूर्ति हो। यस महाविहारमा शाक्यमुनिको मूर्तिको धेरै महत्त्व छ, यद्यपि यो पछि स्थापित गरिएको थियो। भगवान गणेशको वाहन मानिने मुसालाई दिनहुँ खाना खुवाउने अर्को महत्त्वपूर्ण प्रक्रिया यहाँ चलिरहन्छ। यहाँ सयौं मुसाका लागि कम्तीमा 10 स्थानमा खाना चामल राख्नुपर्ने परम्परागत चलन रहिआएको छ। मन्दिरमा रहेका ती मुसालाई कुनै दिन खाना खुवाउन बिर्स्यो भने यहाँका पुजारी बाफाचालाई सन्चो नहुनुका साथै मन्दिरको कुनै न कुनै वस्तु हराउँछ भन्ने मान्यता रहेको छ। मन्दिरको रोमाञ्चक पक्ष त बिहारका मुसाहरू मन्दिरभित्र कहिल्यै मर्दैनन्, मर्नु परेमा बाहिर देखिने ठाउँमा आइपुग्छन्। स्वदेशी र विदेशी दुवैको श्रद्धाको प्रतीक पनि यो विहार रहेको र स्वर्ण अक्षरले लेखेको प्रज्ञा पारमिता वाचन गर्ने छुट्टै कोठा यहाँ रहेको पनि बताउनुहुन्छ अध्यक्ष ढकाल।
भारतकै त्यो कपिल नगरबाट चाहिँ नि जुन चाहिँ प्रज्ञा प्रार्थना सूत्र जुन चाहिँ आनन्द भन्तेले लेख्नुभएको छ, त्यसलाई पनि यहाँ चाहिँ नि प्रत्येक वर्ष यो स्वर्ण अक्षरले लिखित चाहिँ नि प्रज्ञा प्रार्थना सूत्र चाहिँ नि वाचन गर्ने प्रथा पनि रहेकै छ।
राजा भास्करदेव वर्माको पालामा इस्वी सम्वत 1045 देखि 1048 सम्म उक्त विहारको निर्माण भएको थियो। मध्यकालीन शिलालेख, ताम्रपत्र, पुष्पिका, वंशावली आदिमा यस विहारलाई हेमवर्ण महाविहार भनेर पनि उल्लेख गरेको पाइन्छ। किंवदन्ती अनुसार एक दिन राजा भास्करदेवलाई सपनामा देवताले भनेछन्, जहाँ मुसाले बिरालोलाई लछार पछार गरिरहेको दृश्य देखिन्छ त्यहाँ मेरो मूर्ति स्थापना गरिदिनु। नभन्दै हालको क्वालखु टोलमा मुसाले बिरालोलाई लखेटिरहेको अनौठो दृश्य देखेछन्। सोही स्थानमा नेपाल सम्वत 165 देखि 67 तिर भास्करदेव संस्कारित हिरण्यवर्ण महाविहार निर्माण गरिएको मानिन्छ। नेपाल सम्वत 202 मा महापण्डित अभयकर गुप्ताद्वारा रचित वज्रापति ग्रन्थ नेपाल सम्वत 335 मा लिपिबद्ध प्रजा पारमितामा यी कुरा उल्लेख गरिएका छन्। यस महाविहारको नाम हिरण्यवर्ण महाविहार कसरी रहन गयो भन्ने हाम्रो जिज्ञासामा अध्यक्ष ढकाल यसो भन्नुहुन्छ।
र यो हिरण्यवर्ण महाविहार भनेको एउटा साँच्चै भन्ने हो भने यहाँ चाहिँ नि स्वदेशी र विदेशी सबैको श्रद्धाको प्रतीक पनि हो। किन भन्दाखेरि अब यहाँ चाहिँ नि हामीले चाहिँ नि ल्हासाबाट ल्याएका चाहिँ नि कङ्ग्युर भयो, त्यो पनि स्थापना गरिएको छ। त्यस्तै चाहिँ नि हाम्रो चाहिँ नि भारतकै त्यो कपिल नगरबाट चाहिँ नि जुन चाहिँ प्रज्ञा प्रार्थना सूत्र जुन चाहिँ आनन्द भन्तेले लेख्नुभएको छ, त्यसलाई पनि यहाँ चाहिँ नि प्रत्येक वर्ष यो स्वर्ण अक्षरले लिखित चाहिँ नि प्रज्ञा प्रार्थना सूत्र चाहिँ नि वाचन गर्ने प्रथा पनि रहेकै छ। र यसलाई चाहिँ नि हाम्रो यो जुन चाहिँ नि मेन यो चाहिँ नि सबभन्दा पुरानो भनेको रत्न चैत्य भनेको जुन बिचमा हो स्टेट, त्यो चाहिँ नि हाम्रो चाहिँ नि यो स्वयम्भू पुराणसँग पनि सरोकार छ। यो किन भन्दाखेरि मञ्जुश्रीले सबै पानी चाहिँ नि काठमाडौँ उपत्यकाबाट बाहिर गइसकेपछि केही चाहिँ नि अलौकिक पोखरीहरू बाँकी रहेछ, अलौकिक पोखरीहरू। त्यो अलौकिक पोखरीमा वरुण र वरुणदती भन्ने दुईटा नागले यहाँ चाहिँ नि प्रिजर्भ गरिरहेको रहेछ। र त्यही क्रममा जुन शाक्य र वज्राचार्यहरू जुन कपिलवस्तुबाट विरुद्धको एट्याकबाट उहाँहरू चाहिँ नि भागेर काठमाडौँ उपत्यकामा आइसकेपछि आनन्द भन्तेका केही चाहिँ नि नातादारहरू यो एरियामा बसोबास गर्ने रहेछ। र उहाँले यो अलौकिक पोखरीलाई त्यसको महत्त्वलाई मनन गरेर उहाँहरूलाई यसकै सेरोफेरोमा तपाईहरुले बस्ती बसाल्नुहोस् भनेर उहाँले चाहिँ नि भनेर गएको रहेछ। त्यही अनुसार यो हिरण्यवर्ण महाविहार भनेको यम्बा सङ्घ भन्छ हामी, त्यो भनेको दरबारको उत्तर साइडको विहारको रूपमा, किनभने नेवारमा यन्दा भन्ने नर्थ साइड हो, नर्थ साइडको विहारको रूपमा जनाउँछ यसलाई। र त्यही अनुसार चाहिँ नि यो नेपालकै सबैभन्दा ठुलो सङ्घ भएको हाम्रो विहारको रूपमा लिन्छ, करिब 5000 जवान सङ्घ छ। र त्यो हिसाबले चाहिँ नि वज्रयानी विहारमा धेरै सङ्घ भएको विहारको रूपमा पनि यो चाहिँ नि प्रचलित चाहिँ छ।
विक्रम सम्वत 2058 साल चैत्र 13 गते हुलाक टिकटमा समाविष्ट उक्त मन्दिरको अवलोकार्थ आउने अधिकांश पर्यटकले मन्दिरभित्रको शाक्यमुनि बुद्धको मूर्ति, मुसाको कथा र ऐतिहासिक कलाकृतिको अवलोकन यहाँ गर्दछन्। दर्शकवृन्द, यस विहारमा मुख्य मन्दिर चाहिँ लोकेश्वर बुद्धको रहेको छ भने बिचमा चाहिँ हामीले स्वयम्भू पनि देख्न सक्छौँ। त्यसै गरी मन्दिरको दाहिनेतिर ताराको देखिन्छ भने देब्रेतिर थुप्रै प्रज्ञापारमिता गर्ने पाठ, त्यसै गरी चैत्यहरू देखिन्छ। ऐतिहासिक पृष्ठभूमिले मात्र महत्त्व नभएर यहाँ चाहिँ धर्म, संस्कार र परम्परालाई पनि जीवन्त राख्न सफल भएको यस हिरण्यवर्ण महाविहारमा यहाँहरूले थुप्रै यस्ता ऐतिहासिक वस्तुहरू, धर्म, संस्कृति, संस्कारहरू देख्न सक्नुहुनेछ। अहिलेको पालो भएको छ फेरि यहाँहरूलाई म यसै विहारको अरू पनि विभिन्न ठाउँहरू देखाउँदै गइरहेको छु, हामीसँगै रहनुहोला। कपिलवस्तुबाट आएका शाक्यले यस भेगमा बस्ती बसाएको ऐतिहासिक किंवदन्ती छ। हालसम्म यस मन्दिरमा प्राचीन परम्परा र रीतिरिवाज अनुसार दैनिक रूपमा नै नियमित पूजा हुँदै आइरहेको छ। उक्त मन्दिरमा विहार सञ्चालक समितिका सदस्यकै कम्तीमा 7-8 वर्षका साना बालकलाई यस मन्दिरको मूल पुजारी बापचा राख्ने गरिएको छ। मूल पुजारीको सहयोगीका रूपमा एकजना अर्का पुजारी समेत राखिने र मूल पुजारीलाई खाना पकाउने व्यक्ति पनि सदस्यकै परिवारभित्रको हुनुपर्दछ। यस मन्दिरको मूल पुजारी भने प्रत्येक महिना फेरिनुपर्ने नियम बनाएको छ। मूल पुजारीले महिनाभर विद्यालय जान नहुने र अरूलाई छुन नहुने परम्परा रहेको छ। हामीले यस महाविहारका दुवै पुजारीहरूसँग उहाँहरूको दैनिकी र पूजाबारे जिज्ञासा राख्दा यस्तो बताउनुहुन्छ। यहाँलाई भक्ति दर्शन टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
हजुर, यो सानो हाम्रो यहाँ सानो पुजारी पनि हुनुहुन्छ, यो पनि यहाँलाई पनि यहाँ स्वागत छ टेलिभिजनमा।
नमस्ते।
ल, thank you. अब म चाहिँ यहाँले के के काम गर्नुहुन्छ यहाँ पुजारी भएर के के काम गर्नुहुन्छ त?
मुख धोएर आउने, ऐना देखाउने, अनि आँगन गर्ने, टकटक गर्ने, सौका गर्ने, अनि त्यहाँ घन्टी बजाउने, अनि राति पनि घन्टी बजाउनुपर्छ धेरै।
रमाइलो लागिरहेछ पुजारी भएर? रमाइलो लाग्छ। अनि स्कुल जानु पनि पर्दैन, राम्रो भएको छ?
अहिले अनलाइन क्लास भइरहेछ।
ए, अहिले उहाँको पढाइ भइरहेछ भनेपछि कस्तो फिल भइरहेछ? आफू जस्तो सानो सानो साथीहरूलाई के भन्नुहुन्छ टेलिभिजनबाट?
मैले
राम्ररी पढ्नु भनेर म्यासेज दिने कि हो साथीहरूलाई, सानो सानो साथीहरूलाई?
हस् ल, thank you. म यहाँसँगै कुरा गर्नुभयो, यो विहारको बारेमा अलिकति केही भनिदिनुहोस् न हाम्रो दर्शकहरू।
यसमा चाहिँ अब होइन, अब ऱ्याट फिटिङ टेम्पल भनेर पहिचान छ यसको चाहिँ। अब यसमा बिहान उठ्दा चाहिँ होइन, अब बिहान म उठ्छु, यहाँ सफा गर्छु, देउताको लुगाहरू फुकाल्छु, अनि त्यो पछि चाहिँ अनि पानी लिन जान्छु होली वाटर इनारमा गएर। अनि त्यो पछि अनि फेरि अनि त्यो जल चाहिँ होइन प्लेटहरू अब त्यो ऐना उसले भर्खरै भन्नुभयो नि ऐना देखाउने भन्यो नि, त्यो सफा गर्छु। अनि त्यसमा चाहिँ अनि ओम भनेर लेख्छु। अनि त्यो पछि अनि ऊ सानो पुजारी आउनुहुन्छ होइन, अनि उहाँले पूजा गर्नुहुन्छ, घन्टी बजाउनुहुन्छ। अनि मैले चाहिँ देउताको मुख धुन्छु होइन, धुवाउँछु I mean. अनि त्यो पछि चाहिँ अनि
नित्य कर्महरू गर्नुहुन्छ।
हजुर
ती पुजारीले बिहान भात र साँझमा दही चिउरा र फलफुल खानुपर्ने परम्परा रहेको छ। मुख्य पुजारीलाई स्नान गरेर नित्य पूजा सिद्ध्याएपछि बिहान र बेलुका घन्टी बजाउँदै 8-9 टोल घुम्नुपर्ने परम्परा रहेको छ। साँझमा यहाँ नित्य आरती भजन हुने गर्दछ। एक एक महिनाको पुजारी बन्ने परम्परागत पालो रहेको र पुजारीलाई सघाउनु हुने अर्को ठुलो पुजारीले पालो सकिएपछि आफ्नो व्यवसाय खोल्ने पनि उहाँको इच्छा रहेछ। यसबाहेक चाहिँ अब तपाईँ अरू चाहिँ के गर्नुहुन्छ? एक एक महिनाको पुजारीको पालो हुन्छ भन्ने हामीले जानकारी पायौँ होइन, त्यसबाहेक चाहिँ यहाँले अरू के गर्नुहुन्छ?
हजुर, अब I am planning to opening gold shop होइन।
Okay.
अब यो तिहारपछि चाहिँ I'm planning, त्यही हो। अब
So nowadays you are busy to help him that pujari, and after that you making plan to open your own shop.
Shop हजुर
Okay. अब पुजारीलाई हेल्प गरेर बस्दाखेरि यहाँलाई कस्तो फिल हुन्छ? आध्यात्मिक शक्ति आफूलाई पनि आएको जस्तो फिल हुन्छ कि के हुन्छ त?
एकदम खुसी खुसी लाग्छ। अब देउताका पूजा गर्न पाएको त अब एकदमै खुसीको कुरा हो होइन।
फर्चुनेटली मात्रै होइन, कुनै कुनैमा चाहिँ फर्चुनेट पर्सन
ए अब यहाँ यता चाहिँ फेरि अब लाइफ टाइममा एकचोटि पालो आउने चिज हो नि यो अब होइन। ड्याडको पालो हो, अब मेरो पालो आउनलाई फेरि अब 20-30 इयर्स चाहिन्छ, अब 30 इयर्स बाँकी छ, त्यही हो अब।
जस रमाइलो लागिरहेछ। हजुर हस्, thank you. हजुर। यहाँ दशैंको दशमीको दिन महास्नान हुँदै आए पनि कोभिडले गर्दा यसपालि पोसिबल नभएको बताउनुहुन्छ अध्यक्ष द्वाखा।
यो हाम्रो खास चाहिँ नि यो कस्तो छ भन्दाखेरि यो महास्नान हुने हाम्रो सङ्घ भोजन हुन्छ हाम्रो। यो चाहिँ नि हाम्रो चाहिँ नि एउटा जनरल एसेम्ब्ली जस्तै हो। त्यसमा चाहिँ नि हामीले चाहिँ उहाँहरूलाई चाहिँ नि महास्नान गरेर जति पनि यम्बा सङ्घको सबैलाई हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ नि यो जात्रा गरेर अनि यो भोज गर्ने प्रचलन चाहिँ छ। तर अहिले कोभिडको समयमा यो चाहिँ अलिक पोसिबल भइरहेको अवस्था छैन।
उक्त विहार अगाडि वज्रधर, पछाडि शाक्यमुनि, दायाँ र बायाँ बोधिसत्व छ भने मन्दिर परिसरमा सुनका अक्षरसहितको प्रज्ञा पारमिता राखिएको छ। पुजारीले आफूलाई खाना पकाउँदा प्रयोग हुने दाउरालाई फुक्नु हुँदैन भन्ने पानी समेत आफैले यहाँ ल्याउनु पर्दछ। महाविहार करिब 2000 वर्ष पुरानो रहेको छ। ऐतिहासिक दृष्टिले मात्र नभई संस्कार, परम्परा एवं धार्मिक आस्थाका दृष्टिले पनि सो महाविहार विशिष्ट महत्त्वको रहेको छ। विहारको मूलद्वारमा दायाँ बायाँ उभ्याइएका सिंहका दुई मूर्ति छन् भने दुई स्तम्भलाई वक्राकार प्रस्तर तोरणले छोडिएको छ। मुख्य चोकमा त्यहाँको तीन तले भवन छ, जुन सुनको धातुको पाताले पूर्वतिर फर्केको छ। यसलाई पश्चिम पङ्क्ति भनिन्छ। यसका विभिन्न मन्जिलमा धेरै छत देख्न सक्नुहुन्छ भने अन्य नकासीसँगै पर्खाल र विन्डोजमा जडित धेरै मूर्तिहरूसँग बिल्डिङ रहेको छ। तोरणको मध्यभागमा पञ्चध्यानी बुद्ध मध्येका वैरोचनको मूर्ति राखिएको छ। यसका पखेटामा सुनौलो धातुको पानाले ढाकिएको तहखानामा साँघुरो करिडोरको साथ उठाइएको प्लेटफर्म छ। यहाँ एक केन्द्रीय रूपमा राखिएको र उच्च सजाइएको चाँदीको ढोका गण्डाकुटी भनिने कोठामा खुल्छ, जहाँ मुख्य मूर्ति छ। बुद्ध शाक्यमुनि विराजमान छन् यहाँ। यो ढोकामाथि एक चाँदी तोरणमा राखिएको छ, जसमा पञ्चबुद्धहरू धेरै विशिष्ट रूपमा उत्कीर्ण गरिएका छन्। यो ढोकासँग योसँग लाइनमा हात्ती र सिंह र बोधिसत्वको मूर्ति सानो सिँढीको दुवैपट्टि राखिएको छ। 12औं शताब्दीमा निर्माण भएको यस विहारको निर्माण गर्दा वास्तुलाई पनि धेरै महत्त्वका साथमा स्ट्रक्चर एडजस्टमेन्ट गरिँदै सेन्टरमा सबैभन्दा पहिला मुन्तला, भित्र वज्र, त्यसपछि शून्यताको प्रतीकको रूपमा रत्न चैत्य बीचमा रहेको छ र पछाडिको भागमा सेन्टरमा शाक्यमुनि बुद्ध अवस्थित रहेको छ। शाक्यमुनि बुद्धको देब्रेपट्टि वज्रसत्व रहेको छ, जुन धेरै महत्त्वपूर्ण रहेको बताउनुहुन्छ अध्यक्ष तर्खा।
यो वास्तु भन्दाखेरि यसको हाम्रो स्ट्रक्चरल एडजस्टमेन्टको भइरहेको के छ भने सेन्ट्रलमा यो चाहिँ नि सबभन्दा पहिला तपाईँले छिर्नुभन्दा अगाडि त्यहाँ मण्डल छ, त्यो भित्र गइसकेपछि वज्र आउँछ, अनि त्यसपछि चाहिँ नि शून्यताको प्रतीकको रूपमा रत्न चैत्य बिचमा छ भने त्यसको चाहिँ नि पछाडि भागमा हामीले चाहिँ नि यो मेन चाहिँ नि सेन्टरमा चाहिँ नि हाम्रो शाक्यमुनि बुद्ध अवस्थित छ। त्यो शाक्यमुनि बुद्धको लेफ्ट साइडमा हाम्रो चाहिँ नि वज्रसत्व छ र वज्रसत्व पनि हाम्रो चाहिँ नि एकदमै इम्पोर्टेन्ट हो। यो मच्छिन्द्रनाथसँग पनि सरोकार छ यो, किनभने जुन वज्रसत्व हाम्रो चाहिँ नि एउटा टिटुलर चाहिँ नि दैती हो, जुन वज्रयान परम्पराको प्रमुख त्यो हाम्रो देवी देव, उहाँलाई चाहिँ नि मच्छिन्द्रनाथको रथारोहण हुने टाइममा सबभन्दा माथि ब्यामो भन्छ हामीले, प्रतिस्थापन गर्ने वज्रसत्व उहाँ नै हो। उहाँको चाहिँ नि यो तन्त्र साधना गरेर लगेर रथारोहण हुँदाखेरि सबभन्दा शिरमा या त त्यो हाम्रो चाहिँ नि रथको सबभन्दा माथिल्लो भागमा स्थापना गर्ने यो वज्रसत्व हाम्रै यो हिरण्यवर्ण महाविहारकै हो। त्यसको माथि हाम्रो अमोघपाश लोकेश्वर छ र त्यस्तै चाहिँ नि त्यसको दायाँ बायाँ हामीले चाहिँ नि यो जुन चाहिँ नि यो त्रिपिटक छन्, त्यो चाहिँ नि टिबेटन स्टाइलको, तर चाहिँ नि यो हाम्रो चाहिँ नि महाविहार हो। त्यसको तल तल ठ्याक्कै अगाडि हाम्रो नाम सङ्गति भनेर छ। अनि त्यस्तै चाहिँ नि हाम्रो मेन मन्दिरको बायाँ दायाँपट्टि तारा देवी र माथि चाहिँ नि हाम्रो चाहिँ नि अमिताभ बुद्ध चाहिँ नि विराजमान गरेको छ र ठ्याक्कै देउताको अगाडि चाहिँ नि कुल देवताको स्थापना गरेको छ। यसरी चाहिँ नि यो वास्तुहरू मिलाएर राखिएको चाहिँ नि छ। र यहाँ चाहिँ नि फेरि एउटा अर्को आकर्षण के छ भन्दाखेरि यो एउटा एकदमै पहिलादेखि नै संरक्षित र विधि विधान सम्मत रूपमा चलेको विहार र साँच्चै भन्ने हो भने बिहानदेखि बेलुकासम्म जुन रीतिरिवाजहरू अहिले गइरहेको सदियौँदेखि कन्टिन्युस नै भइरहेछ, त्यसरी चाहिँ नि भइरहेको केही महाविहार र केही देवस्थलहरू छन् भने एउटा पशुपति, स्वयम्भू अनि यही हो। यति नै एकदमै नीति नियम अनुसार यहाँ चाहिँ नि बिहानदेखि बेलुकासम्म अटुट रूपमै हाम्रो चाहिँ नि पूजापाठहरू र धार्मिक क्रियाकलापहरू गर्दै आइरहेको विहार हो यो।
कलापूर्ण छाना, गजुर, मूर्ति र टुँडाललाई सुनले लेपन गरिएकोले नै यसलाई गोल्डन टेम्पल भनिएको हो भनेर पनि भनिन्छ। भित्र 4 फिट अग्लो बोधिसत्वको अति सुन्दर धातुबाट बनेको मूर्ति रहेको छ। बुद्ध एक तले भुइँमा वा पृथ्वी छुने स्थितिमा हुनुहुन्छ, जसलाई भूमि स्पर्श मुद्रा भनिन्छ। यो 6औं शताब्दी इस्वी सम्वत वरिपरि बनाइएको मानिन्छ। यो यहाँको सबैभन्दा पुरानो र पहिलो पटक स्थापित भएको मूर्ति हो। यो मूर्ति कसरी र कहिले आयो भन्ने बारे पौराणिक कथा रहेको छ। सामान्यतया यो बुद्ध मूर्तिलाई धेरै बहुमूल्य र कलात्मक गहनाहरूले सजाइएको छ। विभिन्न अनुष्ठान वस्तुहरू जस्तै घन्टीहरू, तेल, बत्तीहरू, पानीका भाँडाहरू आदि विभिन्न स्थानहरूमा राखिएका छन्। यसबारे विस्तृत विवरण दिन धेरै गाह्रो हुनेछ। गन्धाकुटीभित्र केही अधिक मूर्तिहरू छन्। बुद्ध शाक्यमुनिको दुवै छेउमा क्रमशः भावी बुद्धका मूर्तिहरू राखिएका छन्। त्यहाँ एक नाग देवताको नक्कासी संरचनासँगै पेडेस्टल छ। त्यसपछि अर्को पेस्टल छ, जसमा सबैभन्दा पवित्र र बहुमूल्य ग्रन्थ प्रज्ञापारमिता राखिएको छ। गन्धकुटी कोठा अत्यन्त पवित्र कोठा हो र यहाँ बाल पुजारी र उहाँको मातहतका पुजारी मात्र प्रवेश गर्न सक्दछन्। यद्यपि यस गन्धकुटीको कोठाको ठिक बाहिर धातुको भुइँको करिडोरमा भक्तहरूको सेवाका लागि परिचारकहरूले प्रयोग गर्दछन्। त्यहाँ लोकेश्वर, बोधिसत्व र भित्तासँगै धेरै शिलालेखको मूर्तिहरू छन्। एक ठुलो घन्टी यो ग्यालरीको दाहिनेपट्टि स्थापित छ। यस करिडोरको एक कुनामा भक्तहरूलाई बेच्नका लागि बटर बत्तीहरू राखिएका छन्। यहाँ थुप्रै देशका राष्ट्र प्रमुखहरू आइसक्नु भएको छ। वर्षैनी हजारौंको संख्यामा भक्तजन तथा विदेशी पर्यटकले पूजाआजाका साथै भ्रमण यहाँ गरेको पाइन्छ। बौद्ध धर्ममा वज्रयान मतको महत्त्वपूर्ण परम्परा अनुसार यस विहारमा नेवार बौद्धहरूको अति उत्कृष्ट कलाकृतिको नमुना यद्यपि जिउँदो अभिलेखालयका रूपमा छन्, तर 2072 सालमा आएको महाभूकम्पले यस महाविहारलाई पनि असर पारेकाले अहिले निर्माणको काममा नै रहेको बताउनुहुन्छ अध्यक्ष।
केही चाहिँ यो यहाँ चाहिँ नि भएको छ, इम्प्याक्ट त परेछ, त्यसमा हामी जीर्णोद्धारको क्रममै छौँ हामी।
देशमा धार्मिक गतिविधिमा असर पर्ने आरोह अवरोह भए पनि यो महाविहारमा धार्मिक गतिविधिमा असर परेको भए पनि यो महाविहारमा भक्तजनको कमी भने कहिले भएन। यसको सट्टा यसले नेवार समुदायका विभिन्न धार्मिक र सामाजिक सांस्कृतिक गतिविधिहरूमा सक्रिय रूपमा योगदान गर्दै आएको छ, जसले गर्दा बुद्धका शिक्षाहरूलाई भिक्षु र गैर भिक्षु दुवै घरेलु जीवनशैलीमा ग्रहण गर्न र आत्मसात गर्न सजिलै सकिन्छ। यहाँ दैनिक कर्मकाण्ड 800 वर्ष पहिलेदेखि नै निर्बाध रूपमा चल्दै आएको छ। आवश्यक तयारी प्रक्रिया र पवित्रतापूर्ण रूपमा पालना यहाँ गरिन्छ। यसबाहेक यो महाविहारको सौन्दर्य पनि यो महाविहारको सदस्यहरूको हातबाट सामञ्जस्यपूर्ण ढङ्गले यी सबै कर्तव्यहरूलाई पूरा गर्नका लागि व्यवस्थापन शाखाको क्षमतामा निहित छ। लगभग 5000 सदस्यहरूको वर्तमानमा यो महाविहारको बाहा सबैभन्दा ठूलो सदस्यहरू भएको छ। वर्षभरि नै पर्यटकहरूले भरिने ठाउँ भए तापनि कोभिडको असर यस विहारलाई पनि राम्रोसँग परेको रहेछ। मेन इन्कम जेनेरेट हुने टिकट नै बिक्री गर्न पर्यटक नआएपछि व्यवस्थापनमा कसरी भइरहेको छ भन्ने हाम्रो जिज्ञासामा यस्तो बताउनुहुन्छ अध्यक्ष।
किन भन्दाखेरि हाम्रो एउटा मेजर सोर्स अफ इन्कम भनेको अब यो टिकट काउन्टरबाट आउने टिकटै हो। तर यस भए तापनि हामीले त्यो एडजस्ट चाहिँ गरिरहेका छौँ। किन भन्दाखेरि अब यसमा चाहिँ नि अब जे भए पनि हाम्रो परम्परा अनुसार चलेर आएको चाहिँ नि रीतिरिवाजहरू पूजापाठहरू त गर्नु परिहाल्यो, तर यसको इम्प्याक्ट चाहिँ धेरै छ। अब यस्तो लागि चाहिँ नि नेपाल सरकारले पनि केही न केही सहयोगको अपेक्षा त हामी राख्छौँ। किन भन्दाखेरि जुन जीवन्त सम्पदा छ, ट्यान्जिबल इन्ट्यान्जिबल हेरिटेजहरू दुइटै भएको हो, यो एउटा एकदमै इम्पोर्टेन्ट विहार। फेरि एउटा यो धार्मिक रूपमा पनि यो एउटा धेरै सहिष्णु भएको, किनभने यो ठाउँमा तपाईँको हिन्दुइजम र बुद्धिज्म दुइटै देवी देवताहरू विराजमान भएको हो। फेरि एउटा कस्तो पनि रहेछ भन्दाखेरि हाम्रो यहाँ प्रथा कुनै पनि गुठी गानाहरू चल्न सकेन या त देवी देवताहरूको लागि संरक्षण गर्न नसक्ने, पारिवारिक रूपमा पनि या त चाहिँ गुठी गाने भयो भने यहाँ संरक्षणको लागि छोड्न आउने प्रथा रहेछ। त्यो भएको हिसाबले हिन्दुइजम र बुद्धिज्मका देवी देवताहरूको पनि राम्रो सङ्कलन छ हाम्रो, त्यो हाम्रो प्रोटेक्सनमा संरक्षकत्वमा राखिरहेको हुनाले यी सबैलाई पूजापाठ गरेर मिलाउनु पर्ने हाम्रो दायित्व पनि र त्यो दायित्व हामीले चाहिँ नि अहिलेसम्म निर्वाह गरेर आइरहेको पनि छ।
वास्तवमा यो महाविहार किराँती, लिच्छवी र मल्ल शासनको सबैका गएका दिनहरूमा जीवन्त इतिहास थियो। विश्वको सम्पत्तिको रूपमा रहेका यस्ता सम्पदाहरूको संरक्षण गर्न यङ जेनेरेसनहरूका लागि शैक्षिक नीति ठिक नभएको र दुवै धर्मको दर्शन सिकाउन जरुरी रहेको अध्यक्ष बताउनुहुन्छ। अब यस्तो हेरिटेजहरू चाहिँ विश्वकै सम्पत्तिहरू नै गनिने भयो होइन।
हजुर,
हाम्रो अब अपकमिङ जेनेरेसनहरूलाई चाहिँ यसको प्रिजर्भ गरेर राख्नको लागि आफूपछि पनि केही मेसेज केही दिनुहुन्छ?
डेफिनेटली। अब यो साँच्चै भन्ने हो भने हाम्रो नेपालीहरूको एउटा जीवन्त परम्परा भनेकै हाम्रो धर्म नै हो, त्यो हिन्दुइजम भन्नुहोस् र बुद्धिज्म भन्नुहोस्। तर दुःख के छ भने यङ जेनेरेसनहरूले अहिले साँच्चै भन्ने हो भने नेपाल सरकारको शैक्षिक नीति नै ठिक छैन भन्छु म। किन भन्दाखेरि हाम्रो दुइटै धर्मको दर्शन सिकाउनु पर्ने हो कि कलेजमा, सो यो साँच्चै भन्ने हो भने त्यो दर्शन अनुसारै हाम्रो चाहिँ नि लाइफस्टाइल चाहिँ नि हुनुपर्ने हो। तर कस्तो छ भन्दाखेरि अब कलेजमा स्कुलहरूमा सम्म पनि यो दर्शन चाहिँ नि बिर्सेर गएको अवस्थामा चाहिँ नि वेस्टर्न कल्चरले इन्फ्लुएन्स गरेको छ। त्यो हामी सबैको लागि दुःखको कुरो छ। किनभने फेसबुकमा तपाईँहरूले हेऱ्यो भने जति वेस्टर्न कल्चर वेस्टर्न रिलिजनको कुरा आउँछ, त्यो हाम्रो चाहिँ नि परम्परागत जुन चाहिँ नि धर्महरू बुद्धिज्म र हिन्दुइजम जुन हाम्रो मेन कोर।
दर्शकवृन्द, कार्यक्रमको अन्तमा हामी आइसकेका छौँ। यतिन्जेल यहाँहरूले हेर्नुभयो क्वाबहाल स्थित हिरण्यवर्ण महाविहार मुसा र बिरालोको अचम्मको कथाको बारेमा यहाँहरूले जानकारी लिनु नै भयो। अझै यी र यस्तै कार्यक्रमहरू लिएर हामी फेरि यहाँहरू समक्ष आउने नै छौँ।
हामीले यहाँलाई यतिन्जेल देखायौँ यस हिरण्यवर्ण महाविहारको ऐतिहासिक पक्ष, वास्तुको के कसरी मन्दिर यस विहार निर्माण गरिएको छ भने पूजाको अवस्था र यहाँ के कस्तो गतिविधिहरू, कोभिडको असर पनि के परिरहेछ र कस्ता गतिविधिहरू चाहिँ यहाँ भइरहेको छ भन्ने बारेमा यतिन्जेल हामीले यहाँहरूलाई जानकारी गरायौँ। यी र यस्तै कार्यक्रम लिएर फेरि हामी उपस्थित हुने नै छौँ। म कार्यक्रम प्रस्तोता रचना श्रेष्ठ भने क्यामेरामा साथ दिनुहुने अमर राउत, क्वाबाल ललितपुर। भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
सम्पदा विशेष।